देख्न सक्नुहुन्छ यसरी नवलपुर शाखा हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखाको हामी यसरी औषधि ल्याएको छौँ। यो प्रेसरको औषधि हो, उहाँ आमाको औषधि सकिएको रहेछ, त्यसैले हामीले औषधि वितरण गरिरहेको छौँ। ल आमा लिनु है। अब एकदम दर्दनाक अवस्था, एकदम जटिल अवस्था, एकदम विचित्र अवस्थामा रहनुभएको हाम्रो बुवाको खुट्टा चाहिँ पच्यात्तै भएको छ है। देख्न सक्नुहुन्छ खुट्टा पच्यात्तै भएको छ। यो
पहिला हातमा लगाउनु, पहिला मास्क लगाउनु भनेको।
हेर्नै सकिन्न हजुर, हजुरहरू हेर्नुहोस्।
उठ्न त कसरी सक्ने त खुट्टा
खुट्टा उस गर्ने त्यति
नतानिदिन्न।
मा धपाइदिए अब माले
सरले गर्नुहुन्छ कि त्यो एउटा भयो, त्यो चाहिँ दिनु न, होटेलले हम्काउनु न।
अर्काले त्यस्तो भयो छोरी त दुख्छ के रे।
हाले।
यो दबाई हो, यो के हो? यो चाहिँ सफा गर्ने घाउ। अनि यो के हो?
मलम हो, त्यो सबैले घाउ सफा गरिदिने अनि मलम।
ठिक छ। यसरी हामी बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखाको टिम हामी आइसकेको छौँ र उहाँको घाउ देख्न सक्नुहुन्छ यस्तो दर्दनाक अवस्था भएको छ। उहाँको चाहिँ यो दबाई ल्याएर, केही दबाईहरू ल्याएर चाहिँ हामीले उहाँको घाउलाई सफा गरेर चाहिँ हामीले मलम लगाएर दबाई खुलाउने प्रयासमा हामी लागिरहेको छौँ है। यो रुई निकाल्नु त आमै। त्यो हो है।
राम्रोसँग गर्दैन।
देख्न सक्नुहुन्छ घाउ चाहिँ गर न भिडियो। देख्न सक्नुहुन्छ घाउ चाहिँ एकदम दर्दनाक अवस्था छ। यहाँ हेर्नुहोस्, यसरी हेर्नु त यहाँ प्ल्यात्तै कुहिएको रहेछ है, प्ल्यात्तै कुहिएको रहेछ। र यो पहिला चाहिँ यो घाउ के भएको थियो? पहिला यो घाउ एक्सिडेन्ट भएर चाहिँ यहाँको मासु चाहिँ यहाँ लिएर गएर त्यो मासु पनि कुहिएर खतम भइभएको रहेछ। खै रुई ल्याउनु त।
आधा।
यो यस्तो साफ गर्ने हो, यसरी हामी साफ गर्दैछौँ घाउ चाहिँ है।
यस्तो राम्रो होस्। अनि हामी सधैँ
चराउँछ है, एकछिन चराउँछ ल।
चराउँछ, हम्काइदिनु है।
ल ल ल ल।
यसरी यसरी सेवा गरिरहेको छौँ।
म त माग्न जान्छु त।
उहाँको घाउ चाहिँ पच्यात्तै भएर चाहिँ हेर्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि कोही कोही यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने यसरी उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ है।
यस्तो नि सर, कसरी गरौँ हामी सर? हामी अनि हामी सबै यस्तै व्यवस्था छ कि कतिखेर भात आएर कतिखेर खाउँला सामेर बस्छ। अनि अनि ल भन्नु।
पुग्यो।
नआत्तिनु आमा, गर्दैछौँ सन्चो हुन्छ, नआत्तिनु, औषधि ल्याइयो नि त, नरुनु।
ल हेर्नुहोस् त अहिले भर्खरै कस्तो सफा भयो घाउ, सफा गरेछ है।
यहाँ अहिले
ल्याउनु त।
पुग्यो हिरो बढी लाउने हिँड्ने के भोलिलाई पनि चाहिएन।
ल ल।
मलम लगाइदिनु।
क्यामेरा कतिले छैन।
सडकमा बस्ने बेचारा त बेवारिस नै भन्नु पऱ्यो बिचरा। अब खुट्टामा लटक्कै पाकिसकेको रहेछ घाउ र हाम्रो शाखाका सदस्यहरू सक्रिय हुनुहुन्छ, उहाँले चाहिँ औषधि लिएर आएर
त्यो प्याक गरिहाल्नु न।
खाना पनि आज 30 दिन भइसक्यो र कतिको ब्लड प्रेसरको रोग छ, कतिको जन्डिस छ, उहाँलाई जन्डिस छ गर्दै हुनुहुन्छ। घाउ भयो।
ए रुई।
उहाँ श्रीमान श्रीमती, हाम्रो श्रीमती श्रीमती रोएर केही छैन।
यस्तो डेन्जर दर्दनाक अवस्था भयो।
यस्तो भएछ यो त यहाँबाट काट्ने कुरा अवस्था आइसक्यो।
घाउ सर्दै गयो भने
शीतल भयो हुन्छ के रे?
राति 9 बजी पनि त्यही भेट्छ, कसलाई काम छैन।
पुग्यो पुग्यो।
घाउ चाहिँ सफा गरेर घाउ छ। परिवार साथीहरू खाना खाने बेला
अलिकति उठाउनु त घाउ।
यो मकै यस्तो ज्वरो आएको
ज्वरो त आउने भयो गरी त्यस्तो गर्छ कति यति काँडाले खुट्टा दुख्छ।
अब यसरी ऱ्यापिदिनु हो, यहाँबाट निकाल्नु, यस्तो गराइदिनु।
यता तल, यता
हो, त्यहाँ तल
पैतालाबाट।
अझ एक राउन्ड।
भयो भयो, धेरै ब्यान्डेज बाँध्नु।
अझ एक राउन्ड।
धेरै पनि गर्मी हुन्छ कि फेरि झन् गर्मी
झन् पाक्छ, झन् पाक्छ।
जाडो भएको हुन्थ्यो, गर्मीमा अलिकति ख्याल गर्नु।
चुप नबोल।
नगर्ने
बुढाको याद आएर
दाइ अलिकति दाइ, ए दाइ अलि शीतल भयो। ठिक छ,
पोल्छ अहिले त त्यो
राम्रो हुन्छ।
कस्तो छ अहिले? ल
नभन त, उठ उठ त, मैले गर्छु।
यसरी हामीले चाहिँ उहाँको घाउलाई चाहिँ एकदम दर्दनाक विचित्र थियो, तपाईँले पहिला पनि देखिसक्नुहुन्छ। हाम्रो नवलपुर शाखाको सम्पूर्ण टिम आएर उहाँको घाउलाई सफा गरेर हामीले मलम लगाइसकेका छौँ। र हाम्रो बेवारिसे पिता हाम्रो विनय बस्नेतज्यू सर पनि स्वयं यहीँ हुनुहुन्छ है। उहाँले नै एउटा वातावरण मिलाउनु भएको थियो र यसरी मैले आज हिजोको दिनमा के के गरेँ भन्दा पनि आज उहाँको कामलाई चाहिँ यसरी सम्मान गरेर म पनि यसरी उहाँको कामलाई सम्मान गर्दा म पनि सेवा गर्न पाउँदा अत्यन्तै खुसी छु। हिजोको दिनमा पनि र आजको दिनमा पनि उहाँलाई चाहिँ उहाँको अगाडि यसरी खटेर हामी काम।
गर्नुभयो
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हाम्रो नवलपुर शाखाले गरेको जुन
ल अब तपाईँले केही गर्नु पर्दैन होइन।
सेवा छ, यो सेवाप्रति हामी केन्द्रबाट पनि म आफै आएको छु हिजोदेखि।
यो औषधि चाहिँ
यसै गरी सबै शाखाका व्यक्तिहरूले यसै गरी होइन लाज घिन र डर नमानिकन बेवारिसीको सेवा गर्नुको लागि म अनुरोध गर्दछु।
मलम खै
धेरै धेरै धन्यवाद।
मलम यो।